शंखघोष नयाँ युगको भीमसेन थापादेखि बालेन शाहसम्मको ऐतिहासिक र राजनीतिक महायात्रा।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको राजनीतिक इतिहासको रङ्गशालामा 2082 साल चैत 13 गते एउटा यस्तो युगान्तकारी र स्वर्णिम दिनका रूपमा अङ्कित हुन गइरहेको छ, जसले विगत 219 वर्षको लामो राजनीतिक विरासत, दाउपेच र उतार चढावपूर्ण इतिहासलाई बिट मार्दै एउटा अथवा नयाँ युगको ढोका खोल्नेछ। काठमाडौँको महाराजगञ्ज स्थित शीतल निवासको ऐतिहासिक आँगनमा जब चैतको घाम छिप्पिँदै दिउँसो 12 बजेर 34 मिनट जानेछ, तब त्यहाँको वातावरण 108 जना बटुकको ओजपूर्ण स्वस्ति वाचन र 16 जना बौद्ध भिक्षुहरूको अष्टमङ्गल ध्वनिले एउटा आध्यात्मिक र राजकीय गम्भीरतामा डुब्नेछ। सोही शुभ मुहूर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह बालेनले नेपालको 40औं प्रधानमन्त्री इन्डिभिजुअल हेड काउन्टका रूपमा पद तथा गोपनीयताका शपथ लिनेछन्। सातवटा शङ्खको भीषण गर्जनले केवल एउटा नयाँ सरकारको स्वागत गर्ने मात्र छैन, यसले त 1863 सालमा भीमसेन थापाबाट सुरु भएको मुक्तियार र प्रधानमन्त्रीको लामो श्रृङ्खलामा एउटा पूर्णविराम लगाउँदै जेन्जी पुस्ताको प्रविधि मैत्री र परिणाममुखी नेतृत्वलाई विधिवत रूपमा संस्थागत गर्नेछ। यो क्षण नेपालको इतिहासमा केवल पात्र परिवर्तनको विषय मात्र नभएर प्रवृत्तिको अन्त्य र नयाँ राजनीतिक संस्कारको उदयको शङ्खघोष हुनेछ। नेपालको कार्यकारिणी प्रमुखको यो लामो र जटिल इतिहासलाई फर्केर हेर्दा यसलाई मुख्यतः पाँचवटा विशिष्ट खण्डहरूमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ, जसले नेपाल कसरी आजको यो मोडसम्म आइपुग्यो भन्ने प्रष्ट चित्र प्रस्तुत गर्दछ। पहिलो खण्डको रूपमा रहेको मुक्तियार तथा प्रारम्भिक काल भारदारहरूको तीव्र खिचातानी, दरबारीय षड्यन्त्र र साम्राज्यवादी शक्तिहरूको अस्तित्व रक्षाको सङ्घर्षपूर्ण समय थियो। 1863 सालमा सत्ता सम्हालेका भीमसेन थापा नेपालको 13औं मुक्तियार भए पनि आधुनिक गणनामा उनलाई पहिलो आधिकारिक प्रधानमन्त्री सरहको व्यक्तित्व मानिन्छ। झन्डै 31 वर्ष सत्ताको बागडोर सम्हालेका थापाले आधुनिक नेपाली सेनाको जग बसाल्ने, राहदानी प्रथाको सुरुवात गर्ने र विदेशी हस्तक्षेप विरुद्ध अडिग रहने साहसिक काम गरे। उनी पछिको समयमा रङ्गनाथ पौडेल पहिलो ब्राह्मण प्रधानमन्त्री, रणजङ पाण्डे, पुष्कर शाह र फतेजङ शाहहरूले छोटो समय सत्ता सम्हाले पनि दरबारभित्रको अस्थिरता कायमै रह्यो। नेपालको इतिहासमा आधिकारिक रूपमा प्रधानमन्त्री पदवी पाउने पहिलो व्यक्ति भने माधववीर सिंह थापा थिए, जसले प्रधानमन्त्रीको गरिमालाई एउटा नयाँ उचाइ दिए। दोस्रो खण्डका रूपमा 1903 को विभत्स कोत पर्वपछि नेपालमा 104 वर्षे जहानिया राणा शासनको उदय भयो। यो कालखण्डमा प्रधानमन्त्रीको पद एउटै परिवारमा सीमित भयो र जनताका अधिकारहरू कुण्ठित गरिए। जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेर कानुनी राज्यको जग बसाल्ने प्रयास गरे पनि सत्ताको साँचो आफ्नै वंशमा सुरक्षित राखे। उनले भोटसँगको युद्ध जितेर अङ्ग्रेजलाई सुधारेर नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता ल्याउने ऐतिहासिक काम गरे। राणाकालमै चन्द्र शमशेरले सती प्रथा र दास प्रथा जस्ता सामाजिक कुरीतिहरूको अन्त्य गरेर आफूलाई सुधारवादी शासकका रूपमा उभ्याए पनि जुद्ध शमशेरलाई नेपालमा उद्योग धन्दाको जग बसाल्ने उद्योगका पिता मानिन्छ। पद्म शमशेरले आफूलाई राष्ट्रको नोकर घोषणा गरेर केही उदारता देखाए पनि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको पालासम्म आइपुग्दा जनचाहना र प्रजातन्त्रको लहरले राणा शासनको जग हल्लिएको थियो। 2007 सालको क्रान्तिले नेपालको राजनीतिमा तेस्रो खण्डको सुरुवात गर्यो, जसले सत्तालाई दरबार र राणाहरूको मुठीबाट निकालेर जनताको आँगनमा पुर्यायो। 2008 सालमा मातृका प्रसाद कोइराला प्रजातन्त्रपछिको पहिलो नागरिक प्रधानमन्त्री बने। यो सङ्क्रमणकालीन समयमा बीपी कोइरालाको उदय भयो, जो 2016 सालमा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। 18 महिनाको छोटो कार्यकालमा बीपीले वीरता उन्मूलन, भूमि सुधार र असंलग्न परराष्ट्र नीतिको जग बसालेर नेपाललाई विश्व मानचित्रमा चिनाउने काम गरे। तर 2017 सालको साई कुपछि 30 वर्षसम्म पञ्चायती व्यवस्थाको सुरुङभित्र नेपालको राजनीति फस्यो। यस अवधिमा डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट र मरिचमान सिंह श्रेष्ठ जस्ता राजाप्रति पूर्ण उत्तरदायी प्रधानमन्त्रीहरूले शासन चलाए। सूर्यबहादुर थापाले त आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री बनेर सत्ताको केन्द्रमा रहने अद्भुत कीर्तिमान नै कायम गरे, जसले नेपालको राजनीतिमा सत्ता नै सर्वेसर्वा भन्ने भाष्य निर्माण गर्यो। 2046 सालको जनआन्दोलनपछि सुरु भएको चौथो खण्डले बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गर्यो। कृष्णप्रसाद भट्टराईले अन्तरिम सरकारको नेतृत्व गर्दै एक वर्षभित्रै संविधान जारी गरेर त्यागको राजनीति देखाए। तर त्यसपछिका दशकहरू गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी र शेरबहादुर देउवाको सत्ता मोह र आपसी खिचातानीका कारण अस्थिर रह्यो। शेरबहादुर देउवाले 5 पटक प्रधानमन्त्री बनेर पुरानो पुस्ताको सत्ता कब्जाको प्रवृत्तिलाई प्रतिनिधित्व गरे। 2062-63को आन्दोलन र 2065को गणतन्त्रको घोषणापछि पाँचौं खण्डको सुरुवात भयो। पुष्पकमल दाहाल प्रचण्डदेखि केपी शर्मा ओलीसम्मका 8 जना नेताहरूले पालै पालो देशको नेतृत्व गरे। यस अवधिमा बाबुराम भट्टराईले काठमाडौँको सडक विस्तारमा साहस देखाए। सुशील कोइरालाले नयाँ संविधान जारी गर्न नेतृत्वदायी भूमिका निर्वाह गरे र केपी ओलीले लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरेर राष्ट्रवादको नयाँ भाष्य कोरे। यद्यपि 2070देखि 2080को दशक चरम भ्रष्टाचार, दलीय भागभण्डा र कुशासनको पर्याय बनेर जनतामा तीव्र आक्रोश र निराशा व्याप्त भयो। यो ऐतिहासिक निराशाको गर्भबाटै 2081 सालमा एउटा नयाँ विद्रोहको जन्म भयो। तथ्याङ्क अनुसार 2081 असारमा चौथो पटक सत्तामा आएका केपी ओलीको सरकार 2082 भदौमा ढल्यो। देशभरिका जेनजी पुस्ताका युवाहरूले नो not अगेनको नारा लगाउँदै सिंहदरबार घेरेपछि एउटा ऐतिहासिक सम्झौता हुन पुग्यो। 2082 भदौ 27 गते नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त भइन्। उनले नेतृत्व गरेको 6 महिनाको अन्तरिम सरकारले भ्रष्टाचारका ठूला काण्डहरूको निर्भीक छानबिन गर्ने र निर्वाचनलाई निष्पक्ष बनाउने ऐतिहासिक कार्य गरेर बालेन शाहको उदयका लागि उर्वर भूमि तयार गरिदियो। 2082 फागुनमा सम्पन्न निर्वाचनले नेपालको संसदीय इतिहासमै नयाँ मानक स्थापित गर्यो। सांसदका रूपमा शपथ लिँदै गर्दा बालेनले भनेका थिए, यो शपथ केवल एउटा कानुनी प्रक्रिया होइन, यो भीमसेन थापाले देखेको बलियो नेपाल र बीपीले देखेको समृद्ध नेपाल बनाउने मेरो बाचा हो। आज चैत 13 गते 40औं प्रधानमन्त्रीका रूपमा बालेन शाहले शपथ लिँदै गर्दा उनको काँधमा चुनौतीका अग्ला पहाडहरू ठडिएका छन्। उनले केवल एउटा सरकार मात्र चलाउनु छैन, उनले त वर्षौंदेखि जकडिएको कर्मचारी तन्त्रको जडलाई तोड्नु छ। सुशीला कार्की आयोगले बुझाएको भ्रष्टाचार सम्बन्धी प्रतिवेदनलाई कार्यान्वयन गर्दै दोषीहरूलाई जेल पठाउने साहस उनले देखाउनु पर्नेछ। टाट पल्टिन लागेको अर्थतन्त्रलाई सर्जरी गरेर उत्पादनमुखी बनाउनु, युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नु र काठमाडौँको मेयर हुँदा देखाएको कार्यक्षमतालाई देशका 753वटै स्थानीय तहमा पुर्याउनु उनका मुख्य प्राथमिकता हुनेछन्। बालेनले भीमसेन थापाको अटुट राष्ट्रवाद, चन्द्र शमशेरको सुधारवादी आँट, बीपी कोइरालाको प्रजातान्त्रिक दृष्टि र मनमोहन अधिकारीको जनप्रियतालाई आधुनिक प्रविधिसँग जोडेर एउटा स्मार्ट नेपालको जग बसाल्नु पर्नेछ। समग्रमा 7वटा शङ्खको यो ध्वनिले सिंहदरबारको पुरानो र धुलो लागेको फाइल मात्र पल्टाउने छैन, यसले प्रत्येक नेपालीको मनमा एउटा विश्वास जगाउनेछ कि अब नेपाल परिवर्तनको बाटोमा हिँडिसकेको छ। 39 जना प्रधानमन्त्रीले कोरेको ऐतिहासिक जगमा उभिएर 40औं प्रधानमन्त्रीका रूपमा बालेन शाहले एउटा यस्तो नेपालको खाका कोरुन् जहाँ अब कुनै पनि नेपाली युवाले आफ्नो भविष्य खोज्न खाडीको तप्त मरुभूमिमा पसिना बगाउनु नपरोस्। आजको यो शंखघोष केवल एउटा राजनीतिक कार्यक्रम मात्र होइन, यो त समृद्ध र स्वाभिमानी नेपालको पुनर्जन्मको घोषणा हो। नयाँ प्रधानमन्त्रीको यो यात्रा सफल होस् र नयाँ युगको यो शङ्खनादले हिमाल, पहाड र तराईका प्रत्येक नेपालीको अनुहारमा मुस्कान ल्याउन सकोस्। नयाँ नेपालको उदय सफल होस्।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।